देश तथा विदेशमा बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमन छ। बिट्टु भाइको युट्युब च्यानलमा स्वागत छ। म एक्लै छु, मेरो साथीहरू वेटिङ गरिरहनु भएको छ है। उता खाना खान्छु। टिस्टुङ पालुङमा कस्ता कस्ता घरहरू छन्, एकदम टिस्टुङ पालुङको रमणीय स्थलहरू। ढिँडो भात खान जाँदैछु, कोदोको ढिँडो कस्तो स्वाद हुँदो रहेछ हेरौँ। कोदोको ढिँडो खाएर अनि कामतिर लाग्छु। अब हामी आजको यात्रा भनेको टिस्टुङ पालुङ हो। यो चाहिँ स्पेसल खाना, पहिले खाना खानु पऱ्यो। यो कलङ्की आइपुगेँ, अब कलङ्कीबाट माथि जाँदैछु। चेक पोइन्ट भने यो हो, चेक पोइन्ट। अनि यहाँ ए टिस्टुङ पालुङ जाने बाटो यही हो, टिस्टुङ पालुङ जाने बाटो, टिस्टुङ पालुङ। दाइ यो टिस्टुङ पालुङ जाने बाटो हो। हामी कहाँ यहाँबाट यसो राइट मोड्छ। रमाइलो है, रमाइलो छ साथीहरू। त्यहाँ हेर्नुहोस् त, कति क्या दामी छ है। फर्केर आएँ हामी। टिस्टुङ पालुङ जाने बाटो चाहिँ त्यहाँ बिग्रेको छ अरे, बनाउँदैछ अरे, अर्को बाटोबाट आउँदैछ साथीहरू। पुरै रमाएर हिँड्दै थियो तर फर्केर आउँदैछु। अर्को बाटो छ अरे, कहाँबाट हो I don't know. फर्केर अर्को बाटोबाट जाँदैछौँ। अब त्यो दादाले चाहिँ कहाँ लानुहुन्छ थाहा भएन। त्यो दाइले चाहिँ अर्को बाटो चिन्नु भएको छ अरे।
कहाँ हो अब हामी
पालुङ जान लाग्यो।
पालुङ जान लाग्यो भने त यही छ नि यहाँबाट भाइ।
त्यहाँ कहाँबाट?
ऊ त्यहाँ एउटा प्रतीक्षालय छ हो, त्यो प्रतीक्षालयमा एउटा बोर्ड छ है, त्यहाँबाट सिधा जानु।
अनि त्यो कहाँ उता के अरे दक्षिणकालीको बाटो निस्किन्छ त्यो होइन नि?
कुरा त सुन्नुहोस्, त्यहाँबाट जाने बित्तिकै एउटा तिनवटा बाटो आउँछ।
फेरि
तिनवटा बाटो आएपछि त्यो जङ्गलको किनारमा आउने, अनि फेरि जङ्गलको साइड लाग्ने, अनि जङ्गल किनारै
तपाईँलाई थाहा छ?
म एकचोटि हिँडेको बिर्सेर त यहाँ यस्तो भइरह्यो नि।
किनार हो कि
ए तल ओर्लिसकेपछि नि थाकेको।
उहाँ उतै दक्षिणकाली साइडतिर कहाँ जानुपर्ने, ऊ यही मुनितिर अहिले तपाईँ आउनु भने तिनवटा बाटो
अनि उता खारीखेलबाट त्यो खोलामा निस्किन्छ,
हो,
हो
खोला कट्ने साथ मेन रोड निस्किन्छ क्या।
हो भने हो, त्यहाँ पारिपट्टि क्रस गरेपछि त्यही
हो, यहाँबाट जाने हो। किले खाने
यताबाट नि फेरि दुईवटा बाटो होला, कता कता हुने हो
होइन। त्यो डाँडाबाट गइसकेपछि एकैचोटि पाटी चौर भन्ने आउँछ, पाटी चौरबाट कुलेखानी पालुङ चिसो कता जाने तपाईँ कस्तो
होइन? मतलब यो अहिले जाने बाटो चाहिँ त्यहाँ एउटा मात्रै हो बाटो।
यहीँ नै, यहाँ कहीँ केही छैन, बोर्ड राखेको छ, बोर्ड हेर्दै
एउटै मात्र।
बोर्ड राखेको छ र, बोर्ड राखेको छ र।
जाने, अथवा यस्तो चोक चोकमा सोध्दै जाने।
जम जम ल। अब हामीलाई बोर्डले देखाइरहेछ माथिबाट यो। ल माथिबाट होला ल। मजा हो आज। आमा यार, डेन्जर बाटोमा हिँड्यो यार बिट्टु भाइ। ओहो हैट। दर्शकबिन हामी मकैबारी हुँदै अब जाँदैछु चितलाङ। यो चाहिँ अर्को बाटो रहेछ। अगाडिको दादाले चाहिँ हेल्प गराउनु भएको छ। यो मकैबारी भन्ने ठाउँ चाहिँ कृषकको लागि एकदम उपयुक्त हुने रहेछ। यहाँ विभिन्न किसिमको तपाईँहरूले देख्नुभयो नि। हामी चाहिँ मकैबारीमा आइपुगेको छौँ साथीहरू। हेर्नुहोस् त, मकैबारी भन्ने ठाउँ हामी चितलाङमा जाने बाटोमा मकैबारी भन्ने ठाउँ रहेछ। यस्तो दामी ठाउँ रहेछ। हो आमा, म साग हेर्नुहोस् त। ओहो साग कन्फ्युज बाटो हामीलाई त के थाहा त होइन, फर्स्ट टाइम हो यस्तो ठाउँ पनि रहेछ भन्ने कुरा त थाहा भयो।
यहाँबाट त्यो निस्किने बाटो छैन यो बाटोबाट?
यहाँबाट त निस्किने बाटो छ, रहनु त अब यहाँबाट गएर नयाँ गाउँ यो सिखारी गाउँ हुँदै झर्नुपर्छ तपाईँहरू।
हो, त्यो नयाँ गाउँतिरबाटै हो बाटो जाने चाहिँ।
तपाईँहरू पहिला जानुभयो भने नयाँ गाउँबाट जानुभयो भने चाहिँ यहाँबाट पनि गइहाल्छ।
गएको थियो म त कति वर्ष अगाडि, बिर्सेछ कि मैले बाटै
छिटो चाहिँ कता यताबाट हो?
छिटो चाहिँ यताबाट स्कुल डाँडाबाट जान्छ, चितलाङ जाने सबै हजुर।
त। छिटो। अनि हामी उतै पुगेर फर्केको, फेरि यताबाट छ भन्नु देखाइदियो कहिले।
बाजेले फेरि यता भन्नुभयो, हजुरले उता।
यहाँभन्दा पल्लो डाँडामा स्कुल छ, तपाईँहरूले देख्नुहुन्छ तिनवटा स्कुल, ठुल्ठुलै स्कुल, बङ्गला स्कुल छ। त्यो स्कुलकै बाटो हुँदै डाँडामा पुगेपछि डाँडाबाट झरेपछि ठ्याक्कै चितलाङ पुगिहाल्छ। छोटकरी छ एकदमै।
परमेश्वर, बिट्टु भाइहरूलाई लास्टै दुःख पाइयो। पहिलो सुरुमा हिँडेको बाटो हामीलाई थाहा हुँदैन। धन्न मलाई साथीहरू पनि पाएँ। अब म साथीहरू नभएको भए त मैले कसरी जान्थेँ होला कि। बाटोमा साथीहरू भेट्यो अनि बाटो सोध्दै सोध्दै गयो। जस राइडर गर्न चाहिँ गजबै हुने रहेछ, तर बाटो कन्फ्युज भयो भने चाहिँ धेरै झ्याउ हुँदो रहेछ। यो सानो बाटोबाट रहेछ। रमाइलो ठाउँ छ त यार यो, पुरै गाउँ गाउँ पाखा।
झरे।
तिमी कहाँबाट गएको? भन्द्रे नै पार्दैन।
ओ लेघाट त्यस्तै हो लेघाट। ए ओहो ओए मासालाई क्या रमाइलो ठाउँ यार। एट क्या यार, क्या एट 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 हट एट एट। ल यस्तो ठाउँ रहेछ त। एट फाइनल्ली साथीहरू हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है। पुरै दामी रहेछ, पुरै राइट हानेको है मेरो बाइक। चौरतिर राइटिङ गऱ्यौँ र अब हामी यता जाँदैछौँ। त्यो ठाउँमा ओह्रालो ओह्रालो छ। हामी चितलाङको करिब नजिक नजिकतिर आइपुगेको छौँ। उतातिर अलिकति मौसम सफा छैन। अनि यो साथीभाइ चाहिँ बाटोमा भेटेको साथीभाइ हो। बाटो त सिनहरू त यस्तो रमाइलो छन्, रमाइलो।
हामी अहिले थाहा नगरपालिकामा आएको छौँ र यहाँ आज हामी गोपाली होटलमा बस्न गइरहेको छौँ। एकदम उहाँ हाम्रो होटलको साहुजी हुनुहुन्छ। नमस्ते दाइ।
हजुर नमस्ते।
आज हामी केही दिन बस्नेवाला छौँ यहाँ। एकदम यहाँको वातावरणहरू कस्तो छन्, यहाँको रमाइलो दृश्यहरू कस्तो छन्, त्यस्तो ठाउँहरूमा हामी घुम्छौँ र अब उहाँले चाहिँ अब मलाई केही दिनको लागि हामी यहाँ होटलमा गेस्ट हाउसमा बस्न गइरहेको छ। तपाईँको गेस्ट हाउसमा के के पाउँछ दाइ?
हजुर, यहाँ तपाईँको अर्डर अनुसार होइन, पुरै अर्ग्यानिक खाना नै तयार हुन्छ। तपाईँको ढिँडोदेखि लिएर तपाईँको अब सिजन अनुसारको सागहरू, सिस्नु, फले साग होइन, लोकल कुखुरा, ढिँडो। अब तपाईँको फापरको खानुहुन्छ कि कोदोको खानुहुन्छ कि मकैको खानुहुन्छ कि अब खाना तपाईँको अब लोकल चामलको खानुहुन्छ कि जस्तो तपाईँको अर्डर आउँछ त्यो अनुसारको खाना चाहिँ तयार हुन्छ। पुरै अर्ग्यानिक।
कुक चाहिँ तपाईँ हो?
हजुर, कुक म हो। अनि कुनै अलिक नभ्याउँदाखेरि अरूको यस्तो कुक पनि मगाउँछु, तर सानोतिनो अर्डर टिम भन्ने स्पेसल कुक पनि आउँछ, तर सानोतिनो अलि थोरैको लागि चाहिँ म आफै पनि कुक गर्छु।
अलि धेरै टिम भयो भने चाहिँ। ओके, आज हामी यहीँ बास बस्छौँ र एकदम रमाइलो गर्नेछौँ। अनि भोलिपल्ट उठेर हामी धेरै ठाउँहरूमा घुमाउनु छ। उहाँ दादाले लानुहुन्छ। कुन कुन ठाउँमा यहाँको स्पेसल कहाँ कहाँ छ?
अब हामी हजुर, यो यहाँको स्पेसल चाहिँ हाम्रो मेन भन्दाखेरि यो हाम्रो थाहानगरको चाहिँ हाम्रो 1 नम्बर वडामा चाहिँ एउटा ऐतिहासिक कुन्छाल गाउँ छ। म गोपाली जाति हो, त्यहाँ चाहिँ एउटा गोपाली जाति मात्र बसोबास गर्छन्, त्यहाँ अरू कुनै जातहरूको चाहिँ बस्ती छैन। अनि त्यहाँ चाहिँ एउटा गोपाली घरकै लगभग 250देखि 300 घरहरू छन्।
हजुर
अनि अहिले चाहिँ मेरो होटल चाहिँ यो हाम्रो थाहानगर 6मा छ। यो चाहिँ पापुङ, यहाँ पनि गोपाली छ, मेरो मावली घर हो। यहाँ चाहिँ यो पनि गोपाली छ, तर गोपाली मात्र नभए पनि यहाँ चाहिँ विभिन्न श्रेष्ठ, महर्जन, बलामी सबै जातित्व चाहिँ छन्। भनेदेखि नि हाम्रो गोपाली गाउँ कुन्छाल चाहिँ ऐतिहासिक गाउँ हो। त्यहाँ मेन पहिला भोलि त्यहाँ जानेछौँ, त्यसपछि हामी मोहनी झरना पनि तपाईँलाई घुमाउनेछौँ। अनि त्यसपछि एउटा यहाँ अब पर्यटक मार्ग पनि तयार हुनेछ, एउटा झन् लगभग 800देखि माथिको एउटा खुकुलो बन्नेछ। यहाँ एउटा मन्दिर छ, अब त्यहाँ माथि चाहिँ एउटा पर्यटक मार्ग छ, एउटा पर्यटकको लागि चाहिँ एउटा विकास हुनेछ, एउटा काम हुनेछ।
हजुर
त्यो सकेपछि त्यसमा पनि हामी जानेछौँ, तपाईँलाई देखाउनेछु।
हजुर
अनि त्यसपछि यहाँ त धेरै पुरानो ऐतिहासिक बोकेको बसेको ठाउँहरू छन् होइन, ती ठाउँहरू पनि देखाउनेछु।
हजुर ठाउँहरू छ।
अनि यो
अब भिडियोमा सबैजना हाम्रो दर्शक महानुभावहरूले चाहिँ बिट्टु भाइ युट्युब च्यानलमा यो यहाँको परिवेश, यहाँको होइन देख्न पाइने भयो।
हजुर हजुर प्रवेशहरू बिट्टु भाइमा चाहिँ त्यहाँ युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस्, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ तपाईँले। बिट्टु भाइले चाहिँ सब्सक्राइब गर्नुहोला।
सबैजनालाई म तपाईँहरूलाई यहाँको ऐतिहासिक रमणीय स्थलहरू तपाईँहरूलाई देखाउनेछु र कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी फेरि पनि नेक्स्ट टाइमको भ्लग चाहिँ यहाँ यो ठाउँमा घुमेको भ्लग्सहरू देखाउँछ। आज चाहिँ म गोपाली होटल एन्ड गेस्ट हाउसमा चाहिँ बस्नेछु। हाम्रो दादाले चाहिँ मिठो खाना खुवाउनुहुन्छ है त। हस्, भोलि नेक्स्ट टाइममा तपाईँहरूलाई यसको एपिसोड, अर्को एपिसोड चाहिँ नेक्स्ट टाइममा आउनेछौँ, तपाईँहरूलाई भ्लग्स देखाउनेछौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। बाई।
Bye bye.